काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा अवस्थित चम्पादेवी। चम्पा भन्नाले एक प्रकारको फूल र देवी अर्थात् देवी स्वरूप। चम्पादेवी लोकप्रिय पदयात्राको लागि प्रसिद्ध छ। बाटो राम्रो छ, हरियाली शान्त वातावरण। चम्पादेवी मन्दिर हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल पनि हो। यहाँबाट फर्पिङ, टौदह, काठमाडौँ उपत्यका र मौसम खुलेको बेला लाङटाङ र गौरीशङ्कर हिमालको दृश्य पनि देखिन्छ। बाटो छेउमा फुलेका फुलहरू, शान्त वातावरण, प्रकृति मन पराउने जो कोहीको लागि पनि यो विशेष ठाउँ हो। आउनुहोस्, आजको यात्रा सँगै सुरु गरौँ। आँखामा अनेकौं सपना छन्, असीमित रहर, इच्छा, एनर्जी, यो सबै आँखाको नै दोष हो। माटोमाथि टेकी आकाश छुने र यिनै आँखाले संसार हेर्ने रहर बोकेर प्रायःजसो हामी यात्राको तयारी गर्छौँ। बाइक एउटा सवारी होइन, जीवनशैली हो, यात्राको साथी पनि हो। यो भित्र रिस छैन, थकाइ छैन। जिन्दगीको हतारोबाट केही बेर टाढा जान मन लाग्यो।
तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आज चाहिँ म ट्याक्क यहाँबाट निस्केँ घरबाट, अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ।
झ्याप्पो स्टार्ट गरेँ, ग्यारेजबाट निस्किएँ। काँडागाडीबाट निस्किँदै गर्दा न गफ न फोन, सिर्फ मेरो यात्राको साथी थियो त बाइक, हेलमेटमा टाँसिएको क्यामेरा। प्रविधिले नै अनेक सिकाउँछ, रहर जगाउँछ। कोटेश्वर पुग्दा सधैँभन्दा फरक थियो, भिडभाड कम थियो, हर्नको आवाज बिस्तारै खुल्दै जाने बाटो, तर आज मनमा झर्को भने छैन।
यो पुलमा चाहिँ सधैँ जस्तो जाम हुन्थ्यो, आज चाहिँ जाम रहन्छ है। एकदम खुसी लाग्यो जाम नहुँदा पनि। जाम भए भए कस्तो झ्याउ हुन्थ्यो नि त। अनि जस अरू बेला चाहिँ लास्टै जाम हुन्छ, आज चाहिँ बिदा भएर पनि होला, किनकि बिदाको दिन मान्छेहरूको मोमेन्ट अलिक कम हुन्छ नि त। अनि अलिकति टाइम पनि अर्को बेलामा चाहिँ त्यति धेरै जाम हुन्छ भने अहिले चाहिँ 1 बजीतिर त मान्छेहरू खाजा खाएर बस्ने यताउता होइन, कतै निस्किने मान्छेहरू पनि बिहानै निस्किने हुन्छ नि त। अनि त्यही भएर जाम नभए हुनसक्छ है। क्या दामी फुल फुलाएर छ यो युएन पार्कमा चाहिँ। चम्पादेवी चाहिँ उयो माथि डाँडा हो जस्तो लाग्छ यसो अनुमान गर्दा चाहिँ, किनकि चन्द्रगिरीतिरबाट नै आउने बाटो छ अरे क्या त्यहाँ चाहिँ। चन्द्रगिरीबाट अनि हिँडेर आउने बाटो छ अरे, यताबाट पनि जाने बाटो छ अरे। अब जाम कता हुन्छ के हुन्छ होइन, अनुभव गरौँ न त एकचोटि भनेर। आज मौसम चाहिँ खुल्या छैन है, एकचोटि पानी पऱ्यो भने खुल्छ कि नभए हावा चल्यो भने खुल्न पनि सक्छ है। आज पानी नै परेछ, बिहान पऱ्यो एकछिन, त्यहाँबाट परेन क्या। पानी परेर त्यो तलबाट छट्ट बाफोहरू उठ्दा त कस्तो दामी देख्छ नि त। अब आजभोलि जताततै त्यो बादल हेर्नलाई लास्टै मजा आउँछ कि। अझै त्यो डाँडा मात्रै देखिरहेछ, अब त्यो डाँडाबाट यता कस्तो देखिन्छ भन्ने कुरा हो है। हेरौँ अब के कस्तो हुन्छ, त्यहीँ पुगेपछि थाहा हुन्छ सबै कुराहरू। यो चाहिँ बल्खु चोक होइन, यहाँबाट सिधा गयो भने कलङ्कीतिर जान्छ भने अब म यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ, यता चोबारतिर जाने बाटो।
युएन पार्कको बाटो हुँदै बल्खु चोक आउँछ। यहाँबाट बायाँ लागेपछि बिस्तारै भिडभाड घट्दै जान्छ।
यो चाहिँ चोबार होइन, यहाँ तल मन्जुश्री पार्क छ, एकदम नाइस पार्क छ है। अनि कति अगाडि गएपछि होपील्यान्ड भन्ने छ क्या अरे, होपील्यान्ड स्विमिङ पुलहरू के के छ त्यहाँनिर।
चोबार आइपुग्दा अलिक सहरबाट टाढा आएको फिल हुन्छ। घुम्ती बाटो, ट्राफिक पनि कम, मनमा छुट्टै ऊर्जा ल्याउँछ।
यहाँबाट चाहिँ उता दक्षिणकाली नगरपालिका रहेछ। म यहाँ दक्षिणकाली प्रवेश गरेँ है। दक्षिणकाली त पुग्नु पर्दैन होला, म अलि वरिबाट कताबाट छ क्या बाटो। लोकेसन म्याप हेर्छु म अब यहाँबाट चाहिँ म्याप अन गर्नुपर्छ अलिकति अगाडि गएर।
म चाहिँ यो भन्ज्याङमा आइपुगेँ होइन। भन्ज्याङबाट अब यसो मैले म्याप हेर्दा चाहिँ थोरै अगाडि जानुपर्ने रहेछ देखाइरहेछ। मैले बाइक राख्ने चाहिँ यहीँनिर हो होइन, यहाँबाट हिँड्नुपर्ने हुन्छ। हेर्दै जाऊँ, यहाँबाट सिधा जाऊँ अगाडि, म्याप अनै राखौँ यार।
दिदी, चम्पादेवी जाने कताबाट हो? चम्पादेवी ऊ त पल्लो बाटो हो। ल म चाहिँ यो बाटो माथि लाग्नु पर्ने रहेछ होइन, ग्राभेल बाटो सुरु भयो यहाँबाट चाहिँ। हात्तीवन रिसोर्ट यहीँ लेखिरहेको छ है, यही बाटो होला। ओहो माथिबाट बस के हो त्यो, टिफरलाई साइड दिने ठाउँ नै छैन कि क्या यार, कहाँ पुग्छ त यहाँ ठाउँ पुग्छ?
तल्लो त्यही छ, गयो गयो।
हात्तीवनबाट सुरु हुने बाटो साँघुरो छ तर शान्त। ढुङ्गा छापिएको भए पनि कता कता रातमाटो पोतिए जस्तो लाग्छ, प्रकृतिले रङ भरिदिएको छ।
म चाहिँ त्यही बाटो हुँदै आएको हो, त्यहीँबाट हो त्यो गाडीहरू हिँडिरहेको ठाउँबाट। यहाँ गुम्बा पनि देखिँदो रहेछ अनि यहाँ फर्पिङको त्यो झोलुङ्गे पुल पनि देखिँदो रहेछ हो। पुलतिर पनि मान्छेहरू हिँडिरहनु भएको छ है। चट्ट लाएर जाऊँ, गाडी छिर्छ होला नि त। यस्तो बाटो छ, बाटो चाहिँ अब है पुरै अफरोड छ है। बाटो चाहिँ पुरै ग्राभेल छ है, त्यति सजिलो सम्झेर चाहिँ नसोच्नु होला होइन, किन त्यति सजिलो चाहिँ छैन क्या। स्कुटरहरू पनि झाराङ धाराङ धाराङ गर्ने, बाइक पनि धराङ धराङ गर्ने, फर्स्ट मजा आइरहेछ। ल साथीहरू, म चाहिँ यो तलबाट थोरै माथि आएँ होइन, दक्षिणकाली नगरपालिकाबाट। एकदम दामी ठाउँ रहेछ, मजा आयो है हेर्दाखेरि। यो जङ्गलमाथि यस्तो जङ्गल छ होइन, अनि बाइक चाहिँ यहाँ पार्क गरिरहेको छु। अस्ति रमाइलो ठाउँ रहेछ क्या यहाँ चाहिँ। यो जङ्गलमा एकदम मजा आयो मलाई, हरियाली भर्खर बनेको अनि त्यो रुखहरूले पाउला फेरेको ठाउँ होइन। यस्तो पिस छ कि भनी साध्यै छैन क्या, वर्णन गरी साध्यै छैन क्या यहाँको रमाइलो चाहिँ, राम्रो चाहिँ होइन, सुन्दरता, यहाँको सुन्दरता गाइज है।
दायाँ बायाँ सल्लाहका रुखहरू आकाश छेके जस्तो, हरियो चौर जसले मनलाई खिचेर बस्न मन लाग्छ। हावा ताजा लाग्छ, पातहरू हलिँदा लाग्छ, प्रकृतिले सङ्गीत पनि सँगै मिसाइदिएको छ। 10-15 मिनटपछि भन्ज्याङबाट हात्तीवन रिसोर्ट पुगिन्छ। यहाँको वातावरण एकदमै शान्त र रमाइलो छ। गाडी बाइकहरू त्यहीँ पार्क गरिएका छन्।
रहेछ जस्तो लाग्यो, यहाँसम्म हो कि अझै माथि जान्छ। हात्तीवन रिसोर्ट चाहिँ आइपुगेँ म होइन। तलबाट धेरै टाढा त होइन।
मैले भने इन्ट्री गरेर 100 रुपियाँ तिरेपछि बाइकसँगै प्रवेश गर्ने अनुमति पाएँ। यात्रा अलि छोटो हुने आश जाग्यो। पैदल भने यहीँबाट सुरु हुन्छ।
ल गाइज है, त्यहाँ चाहिँ गेटमा चाहिँ बाइकको 100 रुपियाँ फी तिर्नुपर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ म फेरि बाइकै लिएर छिरेँ, किनकि तल पार्क गरिसकेको थिएँ। अनि मलाई चाहिँ अब त्यहाँबाट हिँड्नलाई 1.5 घन्टा जति लाग्छ अरे। त्यहाँबाट माथि गयो भने चाहिँ जम्मा 1 घन्टामा पुग्छ अरे क्या बाइक राखेर। चट्ट म बाइक लिएरै हिँडिरहेको छु। बाटो चाहिँ अलिकति चिप्लो रहेछ होइन, पानी पऱ्यो भएर होला, चिसो पनि त छ नि त, अनि त्यही भएर पनि हुनसक्छ है। अनि मैले चाहिँ बाइकको 100 रुपियाँ तिर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ भिडियो नबनाउनु भन्नुभयो। अनि मैले त्यहाँ तिरेर होइन सट्ट निस्केँ माथि, सर हिँडिरहेको छु, एकदम रमाइलो लागिरहेको छ एक्लै आउँदाखेरि। कहाँसम्म पुग्छ बाइक अनि त्यहाँबाट कति हिँड्नुपर्छ त्यो सबै कुराहरू म अपडेट गरिहाल्छु। मान्छेहरू धेरै त फर्किसक्नुभयो होइन, कोही त 3 घन्टा लाग्छ नि भन्दै हुनुहुन्थ्यो। 3 घन्टा त सायद नलाग्ला होइन, 3 घन्टा त मान्छे कहाँ पुग्छ यार भन्ने कुरा हो मेरो चाहिँ होइन। चटाजाम यस्तो दामी बाटो छ। अनि त्यही हो, हाइकिङ रुट चाहिँ यता दामी बनाइसकेको छ है, यहाँबाट स्टार्ट हुने रहेछ। अब म चाहिँ बाइकमा आयो भएर बाइकमै जाउँ न माथिसम्म, अलि ढिला भयो क्या टाइम पनि, 2 बजिसक्यो नि त। म 1 बजी हिँडेको थिएँ, 2 बजिसक्यो। अब बाइक पुग्ने चाहिँ कहाँसम्म हो फेरि होइन, जाऊँ बाइक पुग्ने ठाउँसम्म त। दामी रुट बनाएर चाहिँ त्यो सैलुङको त्यो मिनी इलाम के सरी मिनी ग्रेट वाल जस्तो टाइपको है, एकदम पछि त राम्रै पिक लिने रहेछ यता माथि चाहिँ। अब अहिले हेरौँ कस्तो के छ। म आएको टाइम चाहिँ सही हो जस्तो लाग्यो क्या, अब भोलि पर्सि आउन सक्दैन नि त हिलोमा, त्यही भएर। मभन्दा अगाडि एउटा गाडी गएको छ भर्खरै। अब पानी पऱ्यो भने त यो बाटो झार्न त गाह्रै होला जस्तो लाग्यो है मलाई यसो हेर्दाखेरि है, गाह्रो छ नि त, गाह्रो, तर पानी नपर्दियोस् त्यही भनौँ है। बाटोको एकदम रुट राम्रो रहेछ, यो बनाइरहेको रहेछ, पछि चाहिँ राम्रै होला अलि पछिसम्म चाहिँ। मान्छेहरू टाढा जान सक्नुहुन्न नि त, टाढा जान नसक्नेहरूको लागि चाहिँ यो एकदम बेस्ट हुनसक्छ क्या।
अब यहाँबाट चाहिँ काठमाडौँको भ्यू हेर्नुपर्ने हुन्छ क्या है, खत्रै भ्यू देखिरहेछ। म बाइक रोकेर देखाउँछु त। के हो बाटो सिधै हो अब त, बाटो छैन यहाँबाट। माथि बाटो छैन। अब मैले बाइक यहीँ राख्नुपर्ने हुन्छ अनि त्यहाँबाट हिँड्नुपर्ने हुन्छ है त। लगाइ चाहिँ मैले चाहिँ बाइक यहीँ पार्क गरेँ होइन, यहाँबाट माथि जाने बाटो रहन्छ है। यहाँसम्म राखेँ बाइक, यहाँ छ मेरो मात्रै छ, अरूको छैन। अनि हेलमेट पनि यहीँ राखिरहेको छु। ए अनि चट्ट अब यहाँबाट जानुपर्ने हुन्छ यताको रुट होइन। यो बाटो लगभग 1 घन्टा पुग्छ भन्ने सुनेको छु मैले चाहिँ। मन्दिर पनि देखिसक्यो। यहाँबाट रुट कताबाट हो होइन, रुट हेरौँ। भुन्डोलको फुटबल ग्राउन्ड चाहिँ त्यहीँ रहेछ हो, किनकि त्यहाँबाट नजिक, त्यहाँबाट यहाँ उस्तै उस्तै रहेछ होइन बाटो चाहिँ। यहाँबाट झरेर फेरि माथि चढेर उहाँ पुग्नुपर्छ हो।
बिस्तारै भिडभाडको आवाज घट्दै जान्छ र जङ्गलको शान्ति नजिकिँदै। बाटो राम्रो छ, धेरैले चिनेको बाटो होइन, तर हिँड्ने जो कोहीले सम्झिने बाटो भने हो। काठमाडौँ उपत्यका टाढा जस्तो देखिन्छ, आकाश भने नजिक नजिक सर्दैछ। थकित शरीर, मलिन अनुहार। मन्दिर पुगेर फर्किनेहरू बीच बाटोमै शरीर छाडेर बसेका छन्। फुलहरू फुलेका छन्, चराहरूको आवाजले माहौल प्रकृतिमय छ।
यो ढुङ्गा छापेको बाटो जानुपर्ने हुन्छ। अब म चाहिँ यो पानी पऱ्यो भने बस्नुको लागि होला होइन, प्रतीक्षालयहरू पनि टन्नै बनाउनु भएको रहेछ। श्वास बढ्यो नि त होइन। म स्टार्टिङ पोइन्ट कति लाग्ने रहेछ मलाई हिँड्नलाई, टाइम पनि हेर्छु, 2:54 भयो है। म त्यहीँबाट आएको भनेपछि ल 10 मिनट राखौँ। 2:44मा म त्यहाँ बाइक राखेर आएको छु है। अब कति टाइम लाग्छ यो बाटो मलाई होइन, हेरौँ तपाईँलाई देखाउँछु म। 2:54 भएको छ है, घडी हेर्न सक्नुहुन्छ। अब चाहिँ जङ्गल सुरु भयो। ब्रो कति टाइम लाग्छ माथि पुग्न?
यहाँबाट अब लगभग 40-45 मिनट लाग्छ।
पुग्छ है? हस् हस्, म लास्ट होला कि माथि कोही जाँदै हुनुहुन्छ?
धेरै छैन।
ए हस्।
कति बेला? अस्ति उठ्दै गर्दाखेरि।
वनभित्र निषेध गरिएको कुराहरू चाहिँ यहाँ लेखेर छ है, के के छ हेर्न सक्नुहुन्छ है। पानी पाउँछ एउटा दिन न। यहीँ बस्नुहुन्छ क्या राति? राति नै बस्नुहुन्छ? ए पानीले भिजाउला नि त। कति माथि जानु लाग्यो? कति हो दिदी? 50 रुपियाँ। यहाँबाट माथि जान कति टाइम लाग्छ? त्यो झन्डाहरू राखेर देखिरह नि त्यही हो। अझै मासतिर कता राख्ने मैले पर्स के अरे?
मान्छे अब छैनन् पछाडि बिस्तारै।
चेन्ज छ? चेन्ज होला नि, यसो चेन्ज गरिदिनु न पर्स। गाई चाहिँ खानेकुराहरू पानीहरू चाहिँ तल लिएर आउनु होला होइन। यहाँ चाहिँ अलि महँगै रहेछ, किनकि तलतिर 25मा पाइन्छ भने यहाँ चाहिँ डबलै रहेछ कि एउटा पानीको। अनि 50 रुपियाँ दुई बोतल पानी बोकेर लिएर आउँदा ठिक होला भन्छु म चाहिँ होइन। म चाहिँ अघि खाएको थिएँ तल, त्यहाँ नचाहिएला भनेको चाहियो क्या, पसिना धेरै गयो नि त। त्यो पानी परेर ओभासी फेरि जमिन तातेर फेरि त्यो बाफ आउँछ क्या होइन, त्यो बाफले चाहिँ पसिना आयो क्या गर्मी भएर। ऊ छ एउटा ग्रुप त झर्ने ग्रुप होला सायद। म लगभग आइपुग्न लागेँ अब। काफल चाहिँ म्याक्सिमम् पाउने रहेछ, तर अलिकति अगाडि आउनुपर्ने रहेछ क्या।
म चाहिँ उतै डाँडाबाट आएको, त्यहाँबाट हिँडेर म यति माथि आइपुगिसकेँ होइन। जम्मा कति 44 भनेपछि लगभग 35 मिनट जति भएछ होइन। त्यहाँनिर बाइक राखेको छु मैले, त्यहाँबाट यो जङ्गलको बाटो हिँड्दै आएको, यहाँ आइपुगेँ म होइन, यस्तो दामी ठाउँमा। अब यहाँबाट जम्मा 10 मिनटदेखि 15 मिनट लाग्ला होइन। यहाँबाट काठमाडौँको भ्यू दामी देखेँ क्या मैले, यता देख्न सक्नुहुन्छ, त्यहीँबाट आएको हो होइन। दामी छ क्या हो। तर यो तुवालो नलागे भए त अझ बवाल हुन्थ्यो होइन। तुवालो लागेर यति राम्रोसँग देख्न सकेको छैन, एकदम चिल छ क्या यी हेर्दाखेरि चाहिँ यतातिर। ल
टिका प्रचारी गर्ने राम्रो होस् त।
यहाँबाट माथि हो कि यहीँ हो?
यहीँ नि चम्पादेवी मेन मन्दिरै यहीँ हो।
ए भ्यू पोइन्ट पनि यहीँ हो।
मेन पोइन्टै यही हो।
ल फाइनल गाइज म चाहिँ चम्पादेवी हाइटमा आइपुगिसकेँ। 3:52 भनेपछि म 40तिर आएको थिएँ क्या, 40तिर आएको थिएँ। फोटो भिडियो खिच्यो, साथीहरूले फोटो दामी दामी फोटो खिचिदिनु भयो क्या, अनि एकदम खुसी लाग्यो है। चम्पादेवी हाइट 1 घन्टामा आइदो रहेछ बाइक राखेर। तपाईँहरू पनि त्यस्तो गाह्रो चाहिँ नमान्नु होला होइन, त्यति गाह्रो ट्रायल छैन, एकदम सजिलो छ ट्रायल चाहिँ। अनि मान्छेहरू अहिले 3 बजेर 52 मिनट गइसके पनि मान्छेहरू टन्नै हुनुहुन्छ क्या। 3 बजेर 52 मिनटको मान्छेहरू टन्नै हुनुहुन्छ। म चाहिँ यतातिर के छ भनेर हेर्न आएको, खासै केही चाहिँ रहेनछ। त्यही हो, त्यही 20 जना जति मान्छे हुनुहुन्छ अहिलेसम्ममा। लगभग 4 बज्न लाग्यो नि त। म त पुरै भ्यू टावर होला, राम्रो भ्यू देख्छ भनेर पुरै अर्कै एक्सपेक्टेसन राखेर आएको होइन। लास्ट टाइममा भ्यू टावर चाहिँ यस्तै रहेछ है, मन्दिर यहीँ छ चम्पादेवी। अनि हाम्रो साथीहरू फोटो खिचिदिनु भएको थियो, खुसी लाग्यो है। यतातिर केही छैन, यही हो त्यहाँबाट देखिने भ्यू। ल गाइस, नेपालको झन्डा छ एउटा, पानी पऱ्यो भने बस्ने ठाउँ छ एउटा, अनि खाजासाजा खाने ठाउँ पनि रहेछ। अनि त्यही हो चट्ट अब झर्नुपर्ने हुन्छ यहाँबाट, किनकि पानी पर्छ अहिले। त्यही हो, अलिअलि सिनेमेटिक छु, हेर्नु होला है त। सिधै आजको काम
सिद्धि
अब बिदा दिन मात्रै आउनुहुन्छ कि अरू दिन नआउनुहुन्छ?
बिदा दिन अरू बेला त के हुन्छ,
शनिबार मात्रै। कतिको आयो त आज मान्छे?
मान्छे त हुन् तर अहिले टिका लाग्दैन हौ मरो। यो गर्मीमा नि बग्छ भनेर धेरै टिका लाग्दैन। मान्छे त थियो र 200 भन्दा कम आएन।
आज पानी पऱ्यो त्यहीँ माथि, अब यता झर्नुहुन्छ?
यहीँ माथि यसै झर्छ, यसै झर्छ।
ए ल गाइस, चम्पादेवी मन्दिर चाहिँ यही रहेछ होइन। हाइकिङ रुट पनि एकदम राम्रो रहेछ। अब म चाहिँ झरेँ यहाँबाट सुलुवा आएको। 200 जति मान्छे आउनु भएको थियो अरे बिहानदेखि चाहिँ, पुजारी बाजाले भन्नुभयो होइन, त्यो पनि। अब झरौँ किनकि पानी पर्ला जस्तो भएको छ, तलतिरको त्यो धुम्म बादल देख्न पाइयो भने त मजा आउँछ। अनि एउटा मलाई नराम्रो लागेको पक्ष होइन, यहाँ अब मन्दिर पनि रहेछ, यहाँ आएर फोहोर गरिदिने होइन, ठाउँ ठाउँमा धेरै कुराहरू लेखाएको छ फोहोर नगर्नु यस्तो नगर्नु भनेर, तर गरिदिने क्या होइन, मान्छेहरूलाई के लाग्छ र भने। अनि त्यही हो, मासुहरू पनि पोलेर खान त्यो चाहिँ नदिनु पर्ने हो खासमा। अब त गुटुङ टुङ टुङ झर्नुपर्छ नि त ओह्रालो त होइन। आमायाङ्ग्रीभन्दा चाहिँ अलिकति छोटो रुट रहेछ है यो चाहिँ। आमायाङ्ग्री चाहिँ मलाई 1 घन्टा 25 मिनट लागेको थियो, यहाँ जम्मा 1 घन्टा लाग्यो। तपाईँहरूलाई मैले टाइम पनि देखाएको थिएँ, किनकि मैले फोटो भिडियो खिचेर नि जम्मा 4 बजे क्या, 2:44मा तलबाट हिँडेको, अहिले 4 बज्यो होइन। 2:44मा तलबाट हिँडेको, अहिले 4 बज्यो। मैले चाहिँ फोटो भिडियो खिच्दै खिच्दै बाटोमा रेस्ट गर्दै पानी खाएर आएको, एकदम रमाइलो लाग्यो। यो ट्रायल चाहिँ एकदम खुसी पनि लाग्यो होइन। अटा जाम अब अँध्यारो अँध्यारो भइसक्यो नि त, अनि त्यही भएर हो झर्नुपर्छ, डर हुन्छ जङ्गलमा। मैले 2-3 जना साथीहरू भेटाएको छु, उहाँहरूसँग पनि। राइट,